नमस्कार सबैलाई, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि एकपटक स्वागत गर्छु। र आज मैले तपाईहरुको लागि स्टक एनालाइसिस सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि एकपटक उपस्थित भएको छु। आज हामीले चाहिँ नेप्सेमा सूचीकृत भएका हाई क्याप स्टक्सहरूको बारेमा केही एनालाइसिस गर्नेछौँ। किन भन्दा अब नेप्से बिस्तारै माथि बढ्दैछ र नेप्से माथि बढ्ने क्रममा अब हाई क्याप स्टक्सहरूमा पनि अलिकति मुभमेन्ट आउने सम्भावना देखिएको छ। र आज हामीले हाइड्रो पावर इन्डेक्स अन्तर्गत रहेका हाई क्याप स्टक्सहरूको बारेमा डिस्कस गर्छौँ, एनालाइसिस गर्छौँ र तिनीहरूको चार्ट प्याटर्न कस्तो छ, तिनीहरू कुन अवस्थामा छन्, हामीले कुन पोइन्टमा बाई गर्दा ठिक हुन्छ र आगामी दिनमा हामीले कुन लेभलसम्म तिनीहरूलाई होल्ड गर्ने र टार्गेट कति कति सेट गर्ने भन्ने कुराहरूको बारेमा महत्त्वपूर्ण तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक जोडिनुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु च्यानललाई र साथै अल नोटिफिकेसन बेललाई पनि अन राख्नुहोला। अब हामीले स्टक्सहरू हेर्छौँ भने हाइड्रो पावर इन्डेक्समा केही महत्त्वपूर्ण स्टक्सहरू छन् जुन धेरै बढेका छैनन्। हामीले ओभरअल हाइड्रो पावर इन्डेक्स हेर्छौँ भने चाहिँ राम्रो गतिमा बढिरहेको पनि देखिन्छ, लगभग अब अल टाइम हाईको नजिक पनि छ हाइड्रो पावर इन्डेक्स। तर पनि हामीले केही हाई क्याप स्टक्सहरू जुन फन्डामेन्टल त्यति विक पनि छैनन् तर पनि तिनीहरूको स्टकको मूल्य चाहिँ बढ्न सकेको छैन। नबढ्नुको एउटा मात्र कारण के थियो त भन्दा अलिकति सप्लाई ज्यादा भएर बढ्न सकेको थिएनन्। तर यदि नेप्से यही गतिमा अब बिस्तारै माथिको गतिमा जान्छ, स्ट्रङ हाई भोल्युमसहित चाहिँ अगाडि बढ्न खोज्छ भने अब त्यो स्ट्रेन्थलाई क्याच गर्नको लागि चाहिँ हाई क्याप स्टक बढ्न जरुरी पनि हुन्छ र बिस्तारै ती हाई क्याप स्टकहरूलाई अलिकति ट्रेन्ड समातेको पनि देख्न सकिन्छ। र हामी आज चाहिँ वान बाई वान यी पाँचवटा हाई क्याप स्टक्सको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। र सुरुमा छ हाम्रो एकेपिएल है, अरुण कावेली पावर लिमिटेड। तपाईँले चार्टमा देख्न सक्नुहुन्छ यो के छ त भन्दा एउटा सपोर्ट लेभललाई बनाएर लगातार बसिरहेको थियो र तपाईँको केही समयदेखि अलिकति थोरै भोल्युम, धेरै भोल्युम त आइसकेको छैन तर पनि अलिकति ट्रेन्डमा जान खोजेको देखिन्छ बिस्तारै, तर त्यति स्ट्रङ ट्रेन्डमा प्रवेश गरेको छैन यो। तर पनि यो सपोर्ट लेभललाई बारम्बार सपोर्ट मानेर माथि माथि नै बढ्न खोजिरहेको छ र माथि माथि जान खोजिरहेको छ है। र अब चाहिँ हाइड्रो पावर इन्डेक्सले जुन 2700को ब्रेकआउट पनि दिएको छ, 3700को ब्रेकआउट पनि दिएको छ, त्यो ब्रेकआउटलाई भ्यालिड मानेर अगाडि बढ्ने क्रममा एकेपिएल पनि एउटा यस्तो स्टक हुनेछ जुन स्टकमा एउटा राम्रो ट्रेन्ड देख्न सकिनेछ हामीले। र आगामी दिनहरूमा हामीले चाहिँ एकेपिएललाई चाहिँ लगभग यो रेन्जतिर बाई गर्दा र बाई गरेर राख्दा एकदमै उपयुक्त देखिन्छ। लगभग तपाईँको 230देखि 200 तपाईँको 35को लेभलसम्म यसलाई हामीले चाहिँ अलिकति बाई गर्न सकिन्छ यो लेभलमा। र भोलिका दिनमा जुन दिन यो 246कोलाई रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ यसमा स्ट्रङ ट्रेन्ड पनि देखिन्छ र तपाईँको पहिलो टार्गेट भनेको 284 र तपाईँको अर्को टार्गेट भनेको 326सम्मको हामीले चाहिँ तत्काललाई यो टार्गेट राखेर यसमा ट्रेडिङ, यसमा त एकदम सर्ट टर्म ट्रेडिङ चाहिँ होइन, अलिकति मिडियम टर्म ट्रेडिङ नै हो यो है। तपाईँले एक डेढ महिना दुई महिनासम्म एटलिस्ट होल्ड गर्ने हिसाबले चाहिँ यसलाई बाई गर्ने र तपाईँले यो मुभमेन्ट आएपछि चाहिँ अलिकति टार्गेट हिट भएपछि सेल गर्ने हिसाबले तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है त। हामीले इन्डिकेटर वाइज पनि केही यसलाई विश्लेषण गरौँ। जस्तो हामीले सुपर ट्रेन्डमा हेर्छौँ भने अझै बाई सिग्नल आइसकेको छैन है, 10/3को सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन, तर पनि लगातार सुपर ट्रेन्डको लाइन सिधा भइरहेको छ भनेको यसमा एउटा स्थिर मोमेन्टम देखाइरहेको छ है, डाउन ट्रेन्डमा छैन। अब स्थिर मोमेन्टम भएपछि के हुन्छ भन्दा कुनै कुनै पोइन्टमा गएर बाई सिग्नल दिन्छ र हामीले फेरि एउटा सिनारियो क्रिएट भएको देख्न सक्छौँ। यहाँ अहिलेको लागि हामीले चाहिँ यसलाई एकुमुलेसन हिसाबले चाहिँ अलिकति 2-4 रुपियाँ सस्तो हुँदै आउँछ भने अलिकति हामीले यसलाई किनेर राख्ने अवस्थाको रूपमा हेर्न सकिन्छ एकेपिएललाई है त। सिमिलरली जस्तो बोलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि ल हेर्नुहोस्, लगभग बोलिङ्गर ब्यान्डको अप्पर मिडल ब्यान्डमा बसिरहेको छ अहिले है, र अप्पर ब्यान्डलाई टच पनि गरेको थियो अस्तिको दिनमा, तर केही सेलिङ आयो, तर पनि मिडल ब्यान्डमा चाहिँ तपाईँले एरियामा बसिरहने र केही समय यो फेजमा रहने र पछि चाहिँ तपाईँको यो अप्पर ब्यान्डलाई ब्रेक गरेर माथि जाने सम्भावना पनि रहन्छ। त्यही भएर तपाईँले चाहिँ अलिअलि खुम्चिन लागेको यो जुन यो बोलिङ्गर ब्यान्डको जुन यो रेखाहरू छ यसलाई तपाईँले वाच गर्नुहोला र यो पोइन्टतिर है 230देखि 235को लेभलतिर केही किताबहरू तपाईँले यसलाई एकुमुलेट गरेर माथि गएर बेच्ने सम्भावना रहन्छ है त। हामीले इएमएको आधारमा हेर्ने हो भने पनि लगभग तपाईँको इएमएको 9 डेज लगभग बाई सिग्नल जेनेरेट गरेको अवस्था देखिन्छ अहिलेको लागि है, भ्यालिडै छ। र भोलिका दिनमा पनि थोरै करेक्सन हुन्छ भने पनि यसलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ र यहीँबाट बढ्न खोज्छ भने पनि हामीले लगभग यो रेसिस्टेन्स लेभलसम्म चाहिँ हामीले बाई गर्न सक्छौँ र यसलाई ब्रेक गरिसकेपछि हामीले मजाले होल्ड गरेर माथिल्लो टार्गेटहरूलाई हिट गराउन सकिन्छ है त।
तपाईँले यो कुरालाई पनि विशेष ध्यान दिनुहोला। सिमिलरली अब हामीले आरएसआई लगाएर हेर्ने हो भने चाहिँ ल हेर्नुहोस्, अब के छ त भन्दा आरएसआई पनि एउटा ट्रेन्ड लाइनमा मुभ गरिरहेको छ, लगभग higher high lower high higher high, momentum त्यति स्ट्रङ त छैन तर पनि माथिल्लो गतिमा चाहिँ दौडेको देखिन्छ क्या होइन। बिस्तारै माथिल्लो गतिमा दौडिरहेको छ भने एकुमुलेसन भइरहेछ भन्ने बुझ्ने हो क्या हामीले। यदि आरएसआई माथिको गतिमा बढ्छ तर स्ट्रङ ट्रेन्ड सहित बढ्दैन भने त्यो फेज भनेको चाहिँ एकुमुलेसन फेज हो। र बिस्तारै स्ट्रङ ट्रेन्ड बन्न लाग्छ फेरि के हुन्छ, दौडिहाल्छ, हामीलाई पक्रिन पनि गाह्रो हुन्छ, अलिकति महँगो पनि परिन्छ है। सिमिलरली हामीले एमएसिडीमा हेर्ने हो भने पनि लगभग हेर्नुहोस् बाई सिग्नल भ्यालिडै छ, हिस्टोग्रामहरू ठुल्ठुला बनिरहेका छन् होइन, स्ट्रङ ट्रेन्डहरू क्रिएट लगभग हुने खोजेको अवस्था देखिन्छ अहिलेको लागि, त्यति डेभलप भइ नसकेको भए पनि स्ट्रङ बाई सिग्नल छ होइन, तपाईँको चाहिँ मोमेन्टम राम्रै देखिन्छ। ओभरअल रूपमा हेर्ने हो भने तपाईँको एकेपिएल चाहिँ अब हामीले बिस्तारै यसलाई चाहिँ अलिकति एकुमुलेट गर्ने र बिस्तारै माथि गएर बेच्ने एउटा चाहिँ स्ट्राटेजिक तपाईँको चाहिँ बनाउन सकिन्छ। किन भन्दा हाई क्याप स्टकहरू मुभ हुन थाल्यो भने फेरि यो रोकिँदैन, यो पनि माथि बढेर गइहाल्छ है त। किन भन्दा हामीले यसअघिको मुभमा पनि देखिसकेका छौँ, जब बढ्न थाल्यो भने कसरी बढ्छ एकेपिएल त्यो हामीलाई थाहा छ। तर अहिले जुन एकुमुलेटिभ फेज छ यसलाई हामीले सदुपयोग गर्नुपर्ने जरुरी देखिन्छ है त। तपाईँले एकेपिएललाई चाहिँ वाच लिस्टमा राख्नुहोला अबका दिनमा। त्यसै गरी अर्को हामीले स्टक लिएर आएका छौँ एपिआई, अपी पावर कम्पनी लिमिटेड है। यसमा जुन एकेपिएलभन्दा अलिकति बढी मोमेन्टम क्रिएट भएको देखिन्छ। लगभग यो बटमपछि लगातार यो ट्रेड लाइन भएर चाहिँ यो अगाडि ट्रेन्डमा बढिरहेको छ है। स्ट्रङ ट्रेन्ड नभए पनि लगभग केही बढ्ने, फेरि करेक्सन भयो भने यही ट्रेड लाइनको आसपास आएर फेरि सपोर्ट लिएर माथि बढ्ने क्रम चाहिँ जारी भएको छ अहिले है। एउटा बुलिस ट्रेड लाइनको रूपमा चाहिँ अगाडि बढिरहेको छ। स्ट्रङ बुलिस मोमेन्टम नभए पनि यसमा अलिकति भोल्युम पनि लगभग हिजोको अस्ति दिनमा हेर्ने हो भने अलिकति ज्यादा भोल्युम पनि छ है। र अबका दिनमा लगभग यो जुन 281 लेभलको रेसिस्टेन्स लेभल छ, यदि यसलाई ब्रेक गर्छ भने फेरि यसमा पनि एउटा राम्रो बुलिस है स्ट्रङ मोमेन्टम त हामी देख्न सकिन्छ। र अब तपाईँले अब गर्नुपर्ने कुरा के हो त भन्दा भोलिका दिनमा यो रेसिस्टेन्सलाई ब्रेक गर्छ भने पनि तपाईँले बाई गर्न सक्नुभयो, प्लस होइन थोरै घट्छ भने तपाईँले यो ट्रेड लाइनको आसपास आयो भने पनि बाई गर्न सक्नुभयो। जस्तो 265को आसपास आउँछ भने पनि बाई गर्ने, अथवा होइन बुलिस क्यान्डलसहित फेरि यसलाई ब्रेक गर्न खोज्छ भने पनि बाई गर्न सकियो। बोथ वेज हेर्न सक्नुहुन्छ यसलाई। र एउटा अझै राम्रो ट्रेन्ड चाहिँ यसमा देख्न सकिन्छ। र तपाईँको फर्स्ट टार्गेट भनेको 317 छ, सेकेन्ड टार्गेट भनेको 370को लेभल छ। अहिले यति टार्गेट राखेर चाहिँ तपाईँ यसमा अगाडि मुभ गर्न सक्नुहुन्छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। तपाईँ सुपर ट्रेन्डमा यसलाई हेर्नुहुन्छ भने चाहिँ सुपर ट्रेन्डमा मजाले बाई सिग्नल भ्यालिड छ अहिलेसम्म है, यो दिनमा बाई सिग्नल दिइसकेको छ र तपाईँको मजाको सुपर ट्रेन्डमा बाई सिग्नल पनि छ। बिस्तारै लङ भिजन इन्डिकेटर रूपमा हेर्ने भने पनि हामीले यसलाई चाहिँ अलिकति स्ट्रङ ट्रेन्डमै प्रवेश गर्न सुरु गरेको भनेर चाहिँ भन्न सकिन्छ है। त्यही भएर तपाईँले चाहिँ यसलाई अलिकति बढी महत्त्वको साथ हेर्नुहोला। सिमिलरली अब हामीले बोलिङ्गर ब्यान्डको आधारमा हेर्छौँ भने पनि ल हेर्नुहोस्, लगभग बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट दिइसकेको छैन तर टच गरिसकेको छ क्यान्डलले, बिस्तारै अप्पर ब्यान्ड फुक्न लागिसकेको छ, माथि माथि ढल्किन लागेको देखिन्छ। अब आगामी दिनमा र थोरै घटेर आउँछ भने पनि तपाईँले मिडल ब्यान्डतिर चाहिँ बाई गर्नको लागि हेर्न सक्नुहुने भयो 265 66को लेभलसम्म। होइन भोलिको दिनमा यसलाई ब्रेक गरेर माथि जान्छ भने पनि तपाईँले फेरि ब्रेकआउटमा चाहिँ किन्न सक्नुहुन्छ। बोथ वेज रूपमा हेर्नुहोला, मोमेन्टम स्ट्रङ देखाउँछ बोलिङ्गर ब्यान्डको आधारमा पनि है त। यता हामीले इएमएको आधारमा हेर्ने हो भने चाहिँ इएमएले पनि स्ट्रङ बाई सिग्नल जोड्ने गरिसकेको छ है। सर्ट टर्म ट्रेडिङको लागि पनि 9 डेजको इएमएले तपाईँलाई यसमा ट्रेड गर्नुहोस् नै भन्छ, भनेपछि तपाईँले यसमा अलिकति मोमेन्टम सिफ्ट भयो भन्ने कुरा तपाईँले बुझेर आगामी दिनमा अगाडि बढ्न सक्नुहुन्छ है त। तपाईँले अब जस्तो आरएसआई हेर्ने हो भने पनि लगभग के छ त भन्दा यो बटमपछि निरन्तर lower high higher high lower high higher high भनिरहेको छ। र आगामी दिनमा पनि तपाईँले चाहिँ अब एउटा स्ट्रङ एउटा मोमेन्टम देख्ने सम्भावना छ। लगभग 56को लेभलमा आरएसआई छ, जब 60को लेभल आरएसआईले क्रस गर्छ अनि यसमा पनि फेरि ठुलो मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ। त्यसलाई हामीले क्याच गर्नुको लागि चाहिँ अहिले यसलाई हामीले अहिले नै अलिकति बाई अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्न सकिन्छ। तपाईँको आरएसआई पनि राम्रो ट्रेन्ड देखिन्छ है त। सिमिलरली हामीले एमएसिडीमा हेर्ने हो भने एकदम राम्रो छ, हिस्टोग्रामहरू लगातार बढिरहेका छन्, ठुल्ठुला भइरहेका छन्, डार्क ग्रिन छन् है। लगभग जिरो लाइनलाई पनि अब भोलिको दिनमा एमएसिडीले क्रस दिने सम्भावना पनि रहन्छ अब बढ्दाखेरि। र तपाईँले यो मोमेन्टमलाई चाहिँ यो एकुमुलेसन फेज हो। खास नर्मल्ली के भनिन्छ भन्दा तपाईँको यो एमएसिडीमा जिरो लाइनभन्दा तल हुँदाखेरि चाहिँ स्टकलाई हामीले एकुमुलेट गर्ने र जिरो लाइनभन्दा माथि स्ट्रङ ट्रेन्डमा प्रवेश गरेपछि बल्ल हामीले प्रफिट बुक गर्ने भन्छ क्या है। तर तपाईँले चाहिँ अझै पनि एकुमुलेटिभ फेजमै छ र भोलिको दिनमा यसरी माथि गएर स्ट्रङ बुलिसले यो चाहिँ लाइनहरू बढ्दै गयो, जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि। किनभने यहाँ प्रवेश गरेपछि के भएको थियो, एकैचोटि यो लेभलसम्म पुगेको थियो। यस्तो लेभल तपाईँले खानको लागि चाहिँ एकुमुलेटिभ फेज भनेको यही नै हो। तपाईँले यहाँ चाहिँ आफ्नो रणनीति लगाउनु होला। अपी पावर कम्पनी पनि राम्रो देखिन्छ इन्डिकेटर वाइज र प्राइस एक्सनको आधारमा। सिमिलरली अब हामीले यस्तो अर्को कम्पनी हेर्छौँ एउटा एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि के छ त भन्दाखेरि लगाउनुहोस्, लगातार तपाईँको यसमा यो सपोर्ट लेभलमा मजाले बसिरहेको छ है, घट्ने मानेको आएको छैन, बढ्दाखेरि पनि लगभग यो लेभलमा रेसिस्टेन्स मानिरहेको छ र तलपट्टि यो लेभललाई सपोर्ट मानेको छ है त। 240देखि 50को 45को लेभल चाहिँ सपोर्ट, 260तिरको लेभल चाहिँ रेसिस्टेन्स भइरहेको छ। तर हिजोको दिनमा यो रेसिस्टेन्सलाई ब्रेक गर्न खोजेको पनि थियो, फेरि बजारले साथ मात्र नदिएको हो, तर भोल्युम पनि राम्रो आएको छ। भनेपछि यसको अब ट्रेन्ड भनेको चाहिँ के छ त भन्दा यो लेभललाई ब्रेक गर्ने छ। तपाईँले अब भोलिको दिनमा यहाँ पनि के रणनीति लगाउने त भन्दा यदि घटेर आउँछ लगभग तपाईँको यो इएमएको लेभलसम्म आउँछ भने पनि यसलाई 255सम्म बाई गर्न सकिन्छ। प्लस होइन भोलिको दिनमा यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने पनि तपाईँले यसलाई चाहिँ ब्रेकआउट बाईको रूपमा चाहिँ झन् राम्रो तपाईँलाई कन्फिडेन्सको पारामा चाहिँ बाई गर्न सक्नुहुन्छ। भनेपछि यसलाई पनि बोथ वेज हेर्नु होला, ब्रेकआउटको रूपमा पनि हेर्नु होला अथवा थोरै तल घटेर आयो भने एकुमुलेसन गर्ने हिसाबले पनि हेर्नु होला। किन भन्दा यसमा पनि स्ट्रङ ट्रेन्ड बन्दैछ। अब बिस्तारै भोल्युमहरू राम्रो जेनेरेट हुँदै गयो भने यसमा पनि फेरि हामीले एकदमै राम्रो मुभ देख्नेवाला छौँ एएचपिसीमा पनि। तर योभन्दा अगाडि पनि देख्नुभएको थियो एकदम राम्रो मुभ आएको थियो है। अहिले मजाले साइडवेज बसिरहेको छ, एकदम स्ट्रङ सपोर्ट लेभलमा लाई रियाक्ट गरेर बसिरहेको छ र देख्ने हो भने आगामी दिनमा पनि राम्रो देखिन्छ। इएमएले पनि तपाईँलाई बाई सिग्नल भ्यालिड गरेको अवस्था छ अहिलेको लागि है त। जस्तो तपाईँले हेर्नुहोस् सुपर ट्रेन्डमा हेर्नुहोस् भने बाई सिग्नल क्रिएट भइसकेको छैन, तर नजिकै छ। अब सुपर ट्रेन्डको बाई सिग्नल आउन नजिकै छ। यो लेभलतिर तपाईँले चाहिँ अलिकति स्ट्रङ भोल्युम छ त्यसलाई क्रस दिन्छ भने फेरि बाई सिग्नल पनि जेनेरेट हुन्छ। तर हामीले सुपर ट्रेन्डलाई मात्रै पर्खेर बस्ने भने चाहिँ हामी कति किन्नमा हामी महँगो पनि परिन्छ। हामीले अरू इन्डिकेटर लगाएर पनि हेर्नुपर्ने हुन्छ, अरूको आधारमा चाहिँ एकदम पोजिटिभ देखिन्छ है त। अब बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने लगभग के छ त भन्दा यो हिजो चाहिँ अप्पर ब्यान्डमा गएर क्यान्डल फर्म भएको छ, बिस्तारै यसलाई ब्रेक दिन खोजिरहेको छ र आगामी दिनमा यसले केही स्ट्रेन्थ सहित ब्रेक दिन्छ भने तपाईँले चाहिँ अब ढुक्कको साथ यसमा ट्रेडिङ गर्न पनि सक्नुहुन्छ। विशेष गरी आज मैले भनेको स्टकहरूमा तपाईँ चाहिँ एटलिस्ट 1.5देखि 2 महिनाको चाहिँ एउटा टार्गेट बनाउनु होला है, र अलिकति थोरै समय धैर्यका साथ अगाडि बढ्दै गरेको स्टकहरू उनीहरू तर नआत्तिनु होला। यो फेजमा अलिकति थोरै घट्छ भने, 2-4 घट्छ भने थोरै एक मिनट गर्ने होइन, यो पोइन्टलाई ब्रेकआउट दिन्छ भने फेरि किन्ने हिसाबले तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त। अब तपाईँले यसलाई आरएसआई लगाएर हेर्नुभयो होला, हेर्नुहोस् आरएसआई लगाएर हेर्नुभयो भने के छ त भन्दा लगभग आरएसआई एकदमै राम्रो ट्रेन्डमा प्रवेश गरिसकेको छ। ल हेर्नुहोस् है त, लगातार यो बटनपछि higher high lower high higher high lower high यसै मजाले भइरहेको छ है। ट्रेन्ड पक्रिँदैछ, अहिले पनि एकुमुलेसन भइरहेको छ र अब फेरि दौडिन्छ। लगभग 57को लेभलमा आइसक्यो, अब 60को लेभल प्रवेश गरेपछि त आरएसआईमा स्ट्रङ ट्रेन्ड सुरु भएको भन्ने बुझिन्छ। बिस्तारै फेरि के हुन्छ, स्ट्रङ ट्रेन्ड चाहिँ डेभलप हुनसक्छ। यसमा पनि तपाईँले चाहिँ त्यो लेभललाई त्यो रेन्जलाई क्याच गर्नुको लागि चाहिँ तपाईँले यो फेजमा चाहिँ केही न केही स्टकहरू चाहिँ एकुमुलेट गर्नुपर्ने हुन्छ र आगामी दिनमा बढेर गयो भने त्यसलाई चाहिँ सेल गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। एमएसिडीको आधारमा हेर्ने भने लगभग सिनारियो सेम छ है। लगभग यो चाहिँ स्ट्रङ बाई सिग्नल भ्यालिडै छ, हिस्टोग्रामहरू ठुल्ठुला भएर गइरहेका छन् होइन, तपाईँको चाहिँ लगभग डार्क हिस्टोग्रामहरू फर्म भइरहेका छन्। भनेपछि यसमा पनि तपाईँले चाहिँ अलिकति स्ट्राटेजिक लगाउने हो भने चाहिँ अब यस्तो रेन्ज यस्तो चाहिँ तपाईँको ट्रेन्ड पक्रेको स्टक चाहिँ तपाईँले लगभग अब चाहिँ किन्न हिचकिचाउनु पर्दैन है त। लगभग तपाईँलाई चाहिँ उसले सिग्नल गरेको छ अब यो बुलिस ट्रेन्डमा जाँदैछ भनेर, अब डिसिजन गर्ने त पाटो तपाईँ यसमा चनाखो भएर अगाडि बढ्नु होला है त। सिमिलरली हामीले अब अर्को स्टक हेर्छौँ। यस्तै अर्को स्टक रहेको छ UPCL, universal power company लिमिटेडलाई हेर्नुहोस्। ल हेर्नुहोस्, यसमा पनि हेर्नुहोस् त ल, यो सपोर्ट लेभल 261.60को सपोर्ट लेभललाई मजाले यसले रेस्पेक्ट गरिरहेको छ र अहिले त के गर्न थाल्यो त भन्दा लगभग यो लेभलमा आउन छोडिसक्यो है त। अहिले हामीले हेर्ने हो भने लगभग हेर्नुहोस् एउटा ट्रेड लाइन यसले फर्म गरिसकेको छ, बुलिस ट्रेन्ड लाइनले फर्म गरेको देखिन्छ है त। जस्तो यो लेभलको एउटा ट्रेड लाइनलाई चाहिँ फर्म गरेर अगाडि बढ्न खोजेको देखिन्छ। अब तपाईँले यसमा गर्नुपर्ने कुरा के हो त भन्दा ल हेर्नुहोस्, तपाईँले अब यो लेभलमा यदि अलिकति घटेर आउँछ र यो लेभलको आसपास आउँछ भने पनि यसलाई बाई गर्न सकियो है त। होइन फेरि भोलिको दिनमा यो रेसिस्टेन्स लेभललाई ब्रेक गरेर माथि जान्छ भने पनि बाई गर्न सकियो। बोथ वेज हेर्नु होला यसमा पनि, किन भन्दा बुलिस ट्रेन्ड लाइन फर्म गरिसकेको छ, थोरै करेक्सन भयो भने पनि यो ट्रेन्ड लाइनको आसपास किन्ने होइन, यो लेभललाई ब्रेकआउट गरेर अझ माथि जान्छ भने त फेरि हाम्रो झन् एकदम के हुन्छ, कन्फिडेन्स बढ्छ, हामीले यो ब्रेकआउट बाई पनि गर्न सकिन्छ है। किन भन्दा यसमा पनि लगभग बुलिस ट्रेन्ड चाहिँ प्रवेश गरेको देखिन्छ हामीले यसो हेर्दाखेरि है। तपाईँको टार्गेट लेभलहरू चाहिँ 345 र 388को छ अहिलेको लागि, राम्रो टार्गेट लेभलहरू छ। रिस्क रिवार्ड रेसियो एकदमै राम्रो छ, कम रिस्क छ, प्रफिट हुने सम्भावना ज्यादा छ है।
तपाईँले यो कुरालाई ख्याल गरेर यो पोइन्टमा इन्ट्री एटलिस्ट यो ब्रेकआउट नहुन्जेल तपाईँले इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँलाई भोलिका दिनमा फेरि यसमा पनि राम्रो प्रफिट रेन्ज चाहिँ देखिन्छ है त। अब तपाईँले बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने चाहिँ ल हेर्नुहोस्, लगभग यसले पनि अप्पर ब्यान्डलाई टच गरेको छ, ब्रेकआउट दिइसकेको छैन, तर पनि ब्रेकआउट दिने मनस्थितिमा देखिन्छ अबको दिनमा। र तपाईँले चाहिँ राम्रो भोल्युमसहित फेरि ब्रेकआउट जेनेरेट हुन्छ भने चाहिँ यसमा पनि तपाईँले चाहिँ सर्ट टर्म ट्रेडिङको रूपमा यसलाई अगाडि बढाउन सक्नुहुन्छ है त। अथवा सुपर ट्रेन्ड लगाएर हेर्ने हो भने चाहिँ ल हेर्नुहोस्, सुपर ट्रेन्डमा के छ त भन्दा लगभग अब बाई सिग्नल दिने आँटेको अवस्था देखिन्छ, टच भइसकेको छ है। हिजोको दिनमा त ब्रेकआउट पनि दिएको रहेछ इन्टरडेमा, तर चाहिँ क्लोजिङ बेसिसमा दिन सकेन। तर आगामी दिनमा तपाईँको सुपर ट्रेन्डमा पनि बाई सिग्नल जेनेरेट हुने सम्भावना देखिन्छ। भनेपछि लगभग तपाईँ अब इन्ट्रीकै जोनमा सुपर ट्रेन्डमा तपाईँलाई लगभग लगभग बाई गर्ने अवस्थामा पुऱ्याएको छ। तपाईँले यसलाई भोलिको दिनमा केही वाच गर्नु होला। थोरै घट्छ भने पनि तपाईँले यसलाई चाहिँ किन्ने मौकाको रूपमा हेर्नुहोस्, यसलाई ब्रेक दिन्छ भने पनि तपाईँ स्ट्रङ ट्रेन्ड प्रवेश गऱ्यो भने तपाईँ चाहिँ त्यसमा प्रवेश गर्नुहोस् है त। अब आरएसआई हेर्ने हो भने ल हेर्नुहोस्, आरएसआईमा के छ त भन्दा यसमा पनि बिस्तारै lower high higher high lower high higher high भनेर बढिरहेको छ। स्ट्रङ मोमेन्टम नभए पनि यसमा के छ त भन्दा एकुमुलेटिभ पावरमा अगाडि बढिरहेको छ। ल 56को लेभलमा छ अहिले, 60को लेभल क्रस गरेपछि यसमा पनि फेरि के हुन्छ, एकदमै स्ट्रङ मोमेन्टम जेनेरेट हुने सम्भावना रहन्छ। तपाईँले यो कुरालाई वाच गर्नुहोला र तपाईँले चाहिँ यसमा एक महिनादेखि डेढ महिनाभित्रमा केही न केही राम्रो एउटा प्रफिट लेभल गेन गर्ने हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ। एमएसिडी झन् बढी पोजिटिभ, यसले जिरो लाइनलाई पनि क्रस गरिसकेको छ, माथि गइसकेको छ। हिस्टोग्राम एकदम डार्क ग्रिनहरू फर्म भइरहेको छ, मजाको सिनारियो छ। यसमा पनि मोमेन्टम राम्रो छ, यसलाई पनि तपाईँले क्याच गर्न सक्नुहुन्छ। ओभरअल रूपमा हेर्ने भने इन्डिकेटर वाइज र तपाईँले चाहिँ प्राइस एक्सनको आधारमा के छ त भन्दा एकदम राम्रो ट्रेडमा प्रवेश गरेको छ चाहिँ स्टकको रूपमा हामीले युपिसिएललाई लिन पनि सकिन्छ है त। आजको लास्ट स्टक रहेको छ UMHL, United Modi hydro power. ल हेर्नुहोस्, तर यसलाई हेर्नुहुन्छ भने त यो अझै राम्रो ट्रेन्डमा छ यो, किन भन्दा लगभग यो लेभल यो बटमपछि त यो लगातार माथि बढिरहेको छ, तर खसेकै छैन, ठुलो करेक्सन पनि भएको छैन है। लगभग तपाईँले हेर्नुहुन्छ भने 340को लेभलमा अहिले छ। तपाईँले चाहिँ भोलिको दिनमा 330सम्म आउँछ भने पनि बाई गर्न सक्नुभयो है त। नभए यो लेभलबाट बढ्न खोज्छ भने पनि तपाईँले 340को रेन्जमा पनि किन्न सक्नुहुन्छ यसलाई, किन भन्दा यसमा भोल्युम पनि राम्रो आइरहेको छ, ट्रेडमा प्रवेश गरिसकेको छ र कुनै न कुनै दिन के हुन्छ त भन्दा यो पोइन्टलाई ब्रेक गर्नेसम्म यो बिस्तारै जाला र यदि यो रेसिस्टेन्सलाई ब्रेक गर्छ भने फेरि यसको पनि यात्रा के छ त भन्दा लामो यात्रा नै छ यसको। हेर्नुहोस् है, 419को फर्स्ट टार्गेट छ भने 483को सेकेन्ड टार्गेट छ। तपाईँले यसलाई पनि अहिले चाहिँ क्याच गरेर राख्न सक्नुहुन्छ। एकदम राम्रो ट्रेड लाइनमा अगाडि हिँडिरहेको छ है। अलिकति घटेर आउँछ, यो रेन्जमा आउँछ भने पनि यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने होइन, यहीँबाट बढ्न खोज्छ भने पनि लगभग हेर्नुहोस् न, लगातार हेर्ने भने बस दौडा क्यान्डल त लगभग यो रेन्जमा बनिरहेको छ भनेपछि एकदमै यो घट्न खोजिरहेकै छैन, यहाँबाट बढ्ने नै हो। राम्रो भोल्युम पनि आएको छ र कुन कुन दिन चाहिँ के हुन्छ दौडिन्छ है, फ्लाइ गर्छ, यहाँबाट भाग्छ। भनेपछि त्यसलाई पक्रिनको लागि चाहिँ यो रेन्जमा चाहिँ बाई गर्नु पर्यो। यो सपोर्ट रेन्ज 330 देखि 340को जुन रेन्ज छ यो रेन्जमा तपाईँले चाहिँ मजाले यसलाई किनि बाई गर्न सक्नुहुन्छ। माथि गएर बेच्ने आधार चाहिँ बनेको यसमा पनि चार्ट प्याटर्नको रूपमा हेर्न सकिन्छ है त। तपाईँ यसलाई चाहिँ लगभग इन्डिकेटर वाइज हेर्नुहुन्छ भने पनि जस्तै सुपर ट्रेन्डलाई के छ, सुपर ट्रेन्डमा त यहाँदेखि बाई थियो, अहिलेसम्म बाई नै छ, यसले सेल गर्नु भनेकै छैन है। तपाईँ यसमा लङ टर्म रूपमा पनि एकदम स्ट्रङ भएर किन्नु भएको भयो भने होल्ड गरेर बस्नु होला, नकिन्नु भएको भयो भने यसलाई तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा अगाडि बढ्न सक्नुहुन्छ है त। अब बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने पनि ल हेर्नुहोस्, बोलिङ्गर ब्यान्ड लगाएर अप्पर ब्यान्डतिर क्यान्डलहरू पुगेको छ, ब्रेकआउट दिइसकेको छैन अप्पर ब्यान्डलाई, तर पनि तपाईँको चाहिँ अब बिस्तारै चाहिँ यो भोल्युमको आधारमा भन्ने भने त लगभग तपाईँको आगामी दिनहरूमा यसले चाहिँ के हुन्छ त भन्दा अप्पर ब्यान्डलाई ब्रेकआउट दिने सम्भावना पनि ज्यादा छ। त्यसले गर्दा यसको ट्रेन्ड चाहिँ राम्रो हुने देखिन्छ अबको दिनमा है त। तपाईँले चाहिँ त्यो कुरालाई ख्याल गर्नुहोला। बोलिङ्गर ब्यान्ड वाइज अब हेर्ने भने पोजिटिभ देखिन्छ र EMA 9 दिनको EMA पनि के भन्छ बाई गर्नुहोस् है भन्छ, बाई सिग्नल भ्यालिडै छ, स्ट्रङ ट्रेन्ड छ, भोल्युम पनि राम्रो छ, यसलाई वाच गर्दै जानुहोला। सिमिलरली त आरएसआई हेर्नुहुन्छ भने ल हेर्नुहोस्, आरएसआई पनि के छ भन्दाखेरि एकुमुलेटिभ फेजमा अगाडि बढिरहेको छ। 54को लेभलमा भए पनि है तपाईँको चाहिँ अबका दिनमा के हुन्छ त भन्दा यसमा स्ट्रङ ट्रेन्ड प्रवेश गरेर यो 60को लेभल क्रस गर्छ भने फेरि यो पनि स्ट्रङ भएर जान्छ। तपाईँले यो यस्तो फेजहरू देख्नुहुन्छ भने चाहिँ अप ट्रेन्डमा गइरहेको तरिका छ, तर बिस्तारै गइरहेछ, सानो हायर हाई सानो लोवर हाई भन्दै गइरहेको छ। एकुमुलेसन हो यो, एक दिन थोरै बढाउने भनेको लगानीकर्तालाई पनि अलिकति कन्फिडेन्स लेभल पार्ने, प्लस फेरि अर्को दिन घटाएर फेरि त्यहाँ किनिहाल्ने, स्मार्ट मनी प्रवेश गर्ने तरिका यो हो। तपाईँले त्यो ख्याल गर्नुपर्ने। यदि आरएसआईमा यस्तो सानो सानो चाहिँ तरिकाले अगाडि बढ्न खोजेको हुन्छ भने त्यो भनेको स्मार्ट मनी प्रवेश गर्ने एउटा आइडिया हो, यो प्रवेश गरिरहेको छ र कुन दिन फेरि फ्लाइ गर्छ यो पनि, त्यो कुरा तपाईँले चाहिँ वाच गर्नु होला है त।
अब तपाईँले चाहिँ लगभग आइएमएसिडीको आधारमा हेर्नुहुन्छ भने पनि लगभग एकदम स्ट्रङ ट्रेन्ड छ। जिरो लाइनलाई क्रस गरेर माथि गइसकेको छ एमएसिडी लाइन, भनेपछि यसमा पनि स्ट्रङ ट्रेन्ड प्रवेश गरिसकेको छ। हिस्टोग्रामहरू ठुल्ठुलो आउँदैछन्, यसलाई पनि स्ट्रङ मोमेन्टमको रूपमा लिएर तपाईँले चाहिँ यसमा पनि अलिकति एकुमुलेटिभ फेजमा चाहिँ जानु होला। एक दुई दिन बजार घट्छ भने नआत्तिने, किन नहतारिने, किन भन्दा अब हामीले हाई क्याप स्टकको लागि त नेप्सेको इन्डेक्स पनि हेर्नुपर्ने हुन्छ। किन भन्दा नेप्सेमा फेरि केही डाउन ट्रेन्ड एक दुई दिन अझै बजार घट्न खोज्छ भने चाहिँ हामीले यो स्टक्सहरू किन्न अलिकति वेट गर्ने, दुई चार रुपियाँ सस्तो पाइन्छ त्यो पोइन्टमा किन्ने होइन। नेप्सेको ट्रेन्ड चाहिँ राम्रै हुन खोजिरहेको देख्नुहुन्छ भने चाहिँ फेरि तपाईँले यसलाई चाहिँ यही अहिलेकै लेभलको प्राइस लेभलमा पनि यसलाई बाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। र आजको स्टक्सहरू ओभरअल रूपमा चाहिँ हाई क्याप स्टकहरू हो, फन्डामेन्टल स्ट्रङै देखिन्छ यिनीहरू है। चार्ट प्याटर्न वाइज पनि लगभग तपाईँको सपोर्ट लेभललाई एउटा बेस मानेर त्यसबाट माथि बढ्न खोजेको देखिन्छ। सबै कुराबाट चाहिँ पोजिटिभ छ। तपाईँले चाहिँ नेप्सेको इन्डेक्सलाई अलिकति वाच गरेर चाहिँ यो स्टकहरूलाई चाहिँ त्यही अनुसारको बाइङ रणनीतिमा लगाउनु होला है। भोलि नै किन्नुपर्छ भनेको होइन, तपाईँ दुई चार दिन चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ वाच गर्ने र दुई चार रुपियाँ घटेर आउँछ भने बाइङ अपर्च्युनिटी होइन, भोलिदेखि नै बढ्न खोज्छ, ब्रेकआउटको रूपमा अगाडि बढ्न खोज्छ भने फेरि त्यसलाई झन् स्ट्रङ ट्रेन्डको रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले पनि आफ्नो अध्ययन अनुसन्धान गर्नुहोला, यही भिडियोको आधारमा मात्रै बाइङ चाहिँ नगर्नुहोला। तर मैले एनालाइसिस गरे अनुसार के छ त भन्दा यी स्टकहरू अहिले तपाईँले ट्रेडिङ गर्दा चाहिँ तपाईँलाई चाहिँ भोलि बिहान एउटा प्रोफिट रेन्जमा पुग्न सक्ने आधारहरू चाहिँ देखिन्छन् चार्ट प्याटर्न वाइज र इन्डिकेटर वाइज है त। र तपाईँले यो कुराहरूलाई मनन गरेर अगाडि बढ्न सक्नुहुन्छ। र बिस्तारै तपाईँ अब हाई क्याप स्टकतिर पनि प्रवेश गर्नुपर्ने हुन्छ। आज मैले हाइड्रो पावर इन्डेक्स अन्तर्गतको हाई क्याप स्टकहरू बनाउन ल्याएको छु र भोलिको दिनमा मैले अरू सेक्टरहरूको बारेमा पनि जुन हाई क्याप स्टकहरू जुन फन्डामेन्टल स्ट्रङ छन् र जुन चाहिँ बाइङ जोनमा प्रवेश गरिसकेका छन्, जुनलाई हामीले क्याच गर्नुपर्ने छ अहिले र भोलिका जुन नेप्सेले 3200को लेभल क्रस गर्छ त्यो लेभलमा सेल गर्ने हिसाबले पनि हामीले अहिले केही समयको लागि चाहिँ बाई गरेर होल्ड गर्ने रणनीतिको साथ हामीले क्याच गर्नुपर्ने हुन्छ। र आगामी दिनमा म अरू सेक्टरको पनि लिएर आउने छु। आजको भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।